हर्केको तातो तातो गु खाएर चाहिँ बोलिरहेछस् साले हात एउटा एमएलए मर्न बाध्य बनाउँछस्। तर म अहिले पीडित न्याय माग्न बस्दाखेरि हर्के समर्थनकोले मेरो फोटो रुएको जोडेर तँलाई ठिक्क परो ठिक्क परो, कसैले रानी रानी भालु, जो जसले मलाई भालु गर्छस् तै भालु होस्, तेरो आमा भालु होस्, तेरो स्वास्नी भालु होस्, रानीका छोराहरू मलाई नानाथरी भनेर मलाई गिराउँछस्। एउटा किन नबोल्ने, एउटा पीडित भएर यहाँ मान्छे बसिरहेको छ, तेरो छोराछोरी मरोस् भन्ने।
किन नबोल्ने? तिनीहरूले लेख्नु हुन्छ, हामीले बोल्नु हुँदैन। तिनीहरूले लेखेर हालेको छ।
र हर्क साम्पाङको मान्छेले चाहिँ मलाई के भन्नुभयो भने पहिला चुनावमा हर्केलाई तैँले हर्के उता फर्के भनेर भनिस्, अहिले चाहिँ न्याय माग्दै माइती घर मण्डलामा ठिक्क परो भनेर मलाई गरेको छ। हर्केको तातो तातो गु खाएर चाहिँ बोलिरहेछस्। म त न्याय माग्न बसेको, मैले हर्क साम्पाङलाई नराम्रो भनेको भएदेखि हेर यहाँ युट्युबमा गएर जनता साथमा छ भन्ने ठाउँमा गएर हेर।
सुन्नु न, सुन्नु न, सुन्नु न, यही कुरामा क्या तपाईँले चाहिँ राजसभाको समर्थक गरेर अरूलाई गाली गर्दा तपाईँ एकदम खुसी हुने,
मैले मात्रै गाली गरेको छु, उहाँले गाली गरेको छैन।
मैले कसरी गाली गरेको छु? कुनमा गाली गरेँ मैले?
त्यो
मैले चाहिँ गाली गरे हो।
गाली देखाउनुहोस् त कुन चाहिँमा मैले गाली गरेँ?
भिडियो निकालेर बोल्नु भएन नि त, होइन? आफूलाई गर्दाखेरि चाहिँ त्यस्तो हुने, कोही व्यक्ति विशेषलाई यसरी गाली गर्ने भने तपाईँलाई पनि गाली गर्छन् क्या।
गाली गरेको छैन। मैले नेपाली काङ्ग्रेसको मान्छेले मलाई यस्तो गर झोले हो भनेको नेपाली काङ्ग्रेसको मान्छेलाई
तपाईँ
ल एउटा मात्रै ल्याउनु नि त, उहाँले गाली गरेको
भनेको छु। मैले अरू कसैलाई भनेको छैन। म कुनै पार्टीमा आबद्ध पनि होइन, म स्वतन्त्र हो, स्वतन्त्र भएर बाँच्न पाउने मेरो अधिकार छ। तर म अहिले पीडित न्याय माग्न बस्दाखेरि हर्के समर्थनकोले मेरो फोटो रुएको जोडेर तँलाई ठिक्क परो ठिक्क परो, एउटा किन नबोल्ने, एउटा पीडित भएर यहाँ मान्छे बसिरहेको छ, तेरो छोराछोरी मरोस् भन्ने, त्यस्तो
किन नबोल्ने? तिनीहरूले लेख्नु हुन्छ, हामीले बोल्नु हुँदैन। तिनीहरूले लेखेर हालेको छ
कसले लेखेर हाले?
भन्ने हो।
हर्केको
कसले लेखेर हाले?
मलाई यहाँ लेखेर हालिरहेछ, म सब तिमीहरूलाई साइबर केस हालिसकेको छु र कहाँ कहाँबाट को को पक्रिन्छ, कहाँबाट गइसकेको छु र फोटो जोडेर मलाई दुनियाँ ठिक्क परो भनेको छस्।
समर्थनले। साइबर होइन, हामीले कहाँबाट कहाँसम्म कुरा पुऱ्याइसकेको छ, कुन कुन फोटो जोडेको सबै हामीले समाज। अब तिमीहरूलाई झ्याप झ्याप तिमीहरूलाई कुन कुन कुरोबाट समाज छ, अब समात
अब हेर्ला कसरी होइन भने मैले
तपाईँकै सरकार छ, तपाईँकै गृहमन्त्री, तपाईँकै प्रधानमन्त्री के डराइरहेको त?
गृहमन्त्री त तपाईँको पक्षमा हुनुहुन्छ।
ए मेरो गृहमन्त्री मेरो अर्थमन्त्री छ भन्दैमा अनि कहाँनिर हर्केको पुच्छर्केहरूले के अरे मुख जोडेको समात्न बस्या होला नि देश बनाउन हिँड्ने मान्छे।
अब त्यो।
काम त्यस्ता गुहरूको पछि लाग्छ होला नि हाम्रो गृहमन्त्री।
यहाँ हेर्नुहोस्, हेर्नुहोस्, हर्क साम्पाङको बारेमा मैले नराम्रो बोलेको रहेछु भनेदेखि यहाँ छ, युट्युबमा गएर, यो युट्युबमा गएर हेर्ने अनि त्यसपछि कमेन्ट गर्ने। तपाईँहरूले पनि राम्रोसँग हालिदिनु होला। मैले पहिला त हर्क साम्पाङ राम्रो जोडेर
तपाईँलाई एक दिन चाहिँ यहाँ कसलाई चाहिँ यहाँ गाली गर्दा, कुनै समर्थकलाई गाली गर्दा हर्के कता खै कहाँ फर्के, घर फर्के
त्यो
फर्के भन्न नहुने र
भन्नुभएको थियो।
होइन, त्यो होइन। तपाईँले भन्नुभयो पहिला त हर्क साम्पाङ पनि जोडेर गीत गाउनु भएको रहेछ भन्नु तपाईँहरूले भन्नुभयो।
अबको सुन्नु न, तपाईँले सुन्नु न, अबको प्रधानमन्त्री हर्क साम्पाङ हुने भन्दाखेरि तपाईँले आपत्तिजनक कुरो गर्नुभएको
सुन्नु, मेरो कुरा सुन्नु, अह अह मेरो सुन्नुहोस् पहिला। मैले
टोयलेटको
थियो।
भन्न पाएँ नि त, मैले भन्न पाएँ नि त,
प्रधानमन्त्री हर्क साम्पाङ हो, टोयलेटको मन्त्री।
त्यो अरूलाई सुन्नु न, हाम्रो
हुँदैन, 5 वर्ष बालेन सरकार भन्न पाएँ नि त।
कसले बनाएको मान्ने
नि सुन्नु न,
अनि त्यो
तपाईँ हामीले बनाएको होइन,
अरूलाई आलोचना
भन्दाखेरि
तपाईँ भन्नु सल्लाह मान्नेज्यू भनेर हामी भन्दैनौँ त्यसलाई।
गर्दाखेरि तपाईँ एकदम रमाउने, आफूलाई आलोचना गर्दा तपाईँ दुखी हुने भन्नुहुन्छ
आलोचना
तपाईँ
त।
गर्ने तर कुन विषयमा गर्ने?
भन्न जानु, नमस्ते भनेर जानु।
हेर्नुहोस्, मैले हर्केको नराम्रो, हर्क साम्पाङको नराम्रो भनेको भए यहाँ गएर युट्युबमा गएर हेर, झोलेहरू मलाई नानाथरी भनेको छ।
टोयलेट धोती बुद्धि पनि छैन, टोयलेट धोती बुद्धि, टोयलेट धोती बुद्धि पनि छैन।
साधारण जनता सरकारको एक रुपियाँ पनि नखाइकन बसेका, निष्पक्ष रास्वपालाई सपोर्ट गरेर बसेकाहरूले त त्यस्ता गाली खाइराखिएको छ। तपाईँहरू त सरकारको तलब भत्ता लाख लाख रुपियाँ खानु भएको छ, त्यति गाली पनि सहन सक्नुहुन्न? सहनु, हामीले त सहेका छौँ एक रुपियाँ नखाँदा त, सरकारको एक रुपियाँ नखाँदा, कसैको बाउको एक रुपियाँ नखाँदा त त्यो सहेर बस्नु परेछ हामी रास्वपाका सपोर्टरहरूलाई त्यस्ता बोली। अनि फेरि तपाईँले त्यो घन्टेका सपोर्टरहरूले मात्रै गाली गरेका नसोच्नु, त्यहाँनिर माटोका सपोर्टरहरू पनि हुन्छन् गाली गर्नलाई, त्यो एमालेका सपोर्टरहरू पनि हुन्छन्, घन्टे बनेर गाली गर्छन् के। घन्टे बनेर गाली गर्दैछ त तपाईँले त ओ घन्टीकै समर्थन हुने, यिनीहरू घन्टीका अराजकहरू भन्नुहुन्छ नि त। त्यो भएर घन्टीलाई नराम्रो देखाउनको लागि, रास्वपालाई नराम्रो देखाउनको लागि रास्वपा बनेर गाली गर्ने त्यहाँ एमाले पनि छन्, काङ्ग्रेस पनि छन्, माओवादीका पनि छन्, माटेका पनि छन्। त्यति कुरा बुझ्नु है सबैजनाले। त्यहाँ घन्टे भनेर सबैले घन्टेलाई मात्रै जोड्ने होइन, त्यो घन्टेहरूले पनि त्यही शब्द खाइरहेका छन्। हामीलाई चाहिँ कसले दिने न्याय? त्यस्ता गाली हामीलाई नै आउँछ, तपाईँले घन्टेहरू चाहिँ नभन्नु होला, घन्टेहरूलाई नै आउँछ त्यस्ता गाली। अब त्यस्ता गाली गर्नेहरूलाई एक एकलाई त्यो कमेन्ट गर्ने जतिलाई सबलाई छानेर छान्दै कारबाही गर्न सके हुन्थ्यो। अब कारबाही गरेर नि कतिजनालाई जेलमा हाल्ने हो, छ्या जेलमा हालिसक्नु छैन, जेलमा ठाउँै पुग्दैन। त्यस्ता कुकुरहरूलाई खोज्दै त्यहाँ कमेन्ट को कोले गर्छन् भनेर खोज्दै जेल खोज्दै गर्ने हो भने जेल पनि पुग्दैन नेपालमा। क्यार्ने हो भने दुःख पीडा यतै हो फेरि अर्को।
हर्क साम्पाङ चाहिँ संसद भवनमा भन्दैछन् यो देशमा कोही पनि सुरक्षित छैन भनेर, होइन त? अब लु तिमी भन न त, कसरी यो देशका नागरिकहरूलाई चाहिँ सुरक्षित राख्ने, सुरक्षित गराउने त? त्यो दायित्वमा त तिम्रो पनि आउँछ नि नाम, तिमी पनि त्यहाँ पुगेको छौ नि, जितेर ट्याक्स तिरेको छ, तलब तिमीले पनि खाइरहेछौ। 2 मिनट बसेर झोला बोकेर निस्केर हिँड, त्यो प्ले कार्ड देखाएर हिँड, जसरी पनि हिँड, तलब त तिमीले पनि खाएको छौ नि त। सुरक्षित कोही पनि छैन। लु न त, सुरक्षित र शान्त चाहिँ कसरी हुन्छ त? पूर्व पश्चिम उत्तर दक्षिण भयभरका धर्म र थरी सबैलाई भयभरका ठाउँलाई समेटेर तिमी एउटा फेसबुकमा लेखेर हाल त, तिम्रो धारणा हेरौँ त ल के रहेछ। छैनन् भन्दै गर्दाखेरि यसो उपाय पनि सिकाउ न त के रहेछ हेरौँ। अनि यो सुरक्षित छैनन् भनेर भन्दै गर्दाखेरि सुरु चाहिँ ऊ धरानबाटै गरौँ त, धरानमै हानाहान होला जस्तो देखिँदैछ त त्यो चिन्डोले गर्दाखेरि यता राई लिम्बूहरूको भन्न केही बाँकी रहेको छैनन्। हुँदा हुँदा त्यो तिम्रो सपोर्ट गर्ने मान्छे त्यो एउटा बौला कुन चाहिँ रहेछ विदेशमा, त्यसले त धान नाच्ने कुरामा थोरै थोक भनेको छैन त के गर्छौ? अनि यी यता त्यो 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 के एउटी त्यो मुस्लिम थियो नि, तिमीले के अरे श्रम संस्कृति पार्टीको सदस्यता लेखी तिमीले दिएको छ है ठ्याक्क बोकेर चाहिँ हो त्यसले त। अनि हामी ऊ के अरे मूलवासी मङ्गोलियन यस्तै के भनेर अनि मुस्लिम भएर खेदाउनु भयो भने त तिमीहरू हिन्दूहरू भनेर भुक्दै थिए त। अहिले त तिमी त त्यसलाई चिन्दैन भन्छौ, दिन्छौ तिमी आफै, अनि चिन्दैन भन्छौ, फेसबुकमा कमेन्ट गर्दै जान्छौ तेरो प्रधानमन्त्री भन्दा म ठुलो भनेर देशका जनतासँग बाँध्दै जान्छौ। अनि सोध्यो भने मैले हो र अर्कैले कसले लेखलाई ह्या ह्या गरेर गर्छौ त। तिमी सुरु गर नि त लु, पहिला धरान शान्त बनाऊ त, धरान त्यो चिन्डोको त्यो कुरो के छ त्यो मिलाऊ अनि सुरु गरौँ त। ल तिमी नै अभियान थाल यसमा चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ त, ल जनता सुरक्षित कसरी हुने, के गरेर हुने त? फेरि त बेला र चौका चाहिँ नभन नि, फेरि बेला र कुटो कोदालो चाहिँ नभन, के गरेर सुरक्षित हुन्छ नि, के गर्नुपर्छ त्यो भन त। अनि सुरु धरानबाट गर्ने हो है।
मलाई कता कता बुद्धलम्बीहरू चाहिँ अन्यायमा परेको जस्तो महसुस भइरहेको छ। धेरैभन्दा धेरै सहनु पनि पाप हो एक किसिमले है। त्यो कारणले गर्दाखेरि बुद्ध जन्मेको देशमा है हिन्दू राज्य बनिँदैन र हुँदैन, र बुद्ध जन्मेको देश नेपाल हो भनेर विश्वले चिनेको छ। त्यो कारणले अब हामी यो भनाइमा मात्र सीमित नरहेर हामी चाहिँ अब बुद्ध राज्यतिर जानु पर्ला जस्तो छ। किनभने यहाँ बुद्ध जन्मेको देशमा बसेर कुनै पनि धर्मावलम्बीहरूले लडाइँ गर्न पाउँदैन। हामी इतिहास फर्केर हेर्ने हो भने बुद्धलम्बीहरू जो चाहिँ बुद्धको मार्ग र सिद्धान्तमा हिँडेको छ त्यो व्यक्तिहरूले कहिले पनि झै झगडा, हत्या, कसैलाई अशान्ति र कसैलाई कसैसँग चाहिँ अब भनौँ न यसरी लडाइँ परेको छैन। किनभने यो सहने र यो एउटा भनौँ न शान्ति स्वभावले बस्ने चाहिँ बुद्ध मार्गमा छ। त्यो कारणले गर्दाखेरि बुद्ध राज्य बनाउन जरुरी छ। जबसम्म बुद्ध राज्य बनाउँदैन यो देशमा यस्तै गरी हो हल्ला, झै झगडा, काटमार, कुटपिट, आतंक यो मचिरहन्छ। त्यो कारणले गर्दाखेरि सबैजनाले आवाज उठाउनुहोस्। यो अन्यायमा परिसकेका छन् र बुद्ध राज्य बनाएर पनि कुनै पनि धर्मलाई असर पर्दैन है, मैले बुझेको अनुसार। किनभने बुद्ध धर्म मान्ने व्यक्तिहरूले कसैलाई अशान्ति दिँदैन, कसैलाई काटमार कुटपिट गर्दैन र कसैलाई दबाब पनि दिँदैन। त्यो कारणले गर्दा बुद्ध राज्य बनाए पनि सबै धर्महरूलाई चाहिँ के हुन्छ त, सम्मान हुन्छ है। जबसम्म यो देशमा चाहिँ बुद्ध राज्य बनिँदैन तबसम्म यहाँनिर आतंक मचिन्छ। यहाँ चाहिँ काटमार, कुटपिट र यसै गरी दबाब होइन, यो कुराहरू बढिरहन्छ, जारी छ है। त्यो कारणले हामीले बुझ्दै गर्दा, विश्वले हेर्दै गर्दाखेरि बुद्ध जन्मेको देश नेपाल भनेर त चिनिन्छ, बुझिन्छ होइन, तर त्यसमा चाहिँ सीमितै छैन क्या। तपाईँ अब बुद्ध राज्य बनाउँदाखेरि चाहिँ अब हिन्दू राज्यले चाहिँ होइन अन्यायमा पर्छ, हिन्दू राज्यको हिन्दू लम्बीहरू अन्यायमा पर्छ पर्दैन, क्रिस्चियन लम्बीहरू चाहिँ अब अन्यायमा पर्छ पर्दैन, मुस्लिम लम्बीहरू चाहिँ के हुन्छ अन्यायमा पर्छ पर्दैन। बुद्ध राज्यले, बुद्ध मार्गले, बुद्ध दर्शनले, बुद्ध चाहिँ सिद्धान्तले कहिले पनि अन्याय र अत्याचारहरू गर्न सिकाउँदैन। त्यो कारणले गर्दाखेरि अब सबै नेपाली है, तपाईँ यो जातको, म यो जातको, म यो धर्मावलम्बी, यो होइन। बुद्ध नेपालमा जन्मेको आधारले नेपालमा बुद्ध राज्य हुनुपर्छ। यो चाहिँ एउटा संवेदनशील कुरा पनि हो। सरकारले पनि बुझ्न जरुरी छ यो कुरामा है। सरकारले यतिको बुझ्नु हुँदैन जस्तो मलाई लाग्दैन, किनभने अब नेपालमा बुद्ध जन्मेको देश हो, नेपालमा बुद्ध जन्मेको छ होइन। अब त्यो आधारले गर्दाखेरि नै नेपालमा चाहिँ बुद्ध राज्य हुनुपर्छ। यसको लागि सबैजनाले पहल गर्नु होला है, कृपया सबैजनाले। हामी अन्यायमा परेको जस्तो मलाई लागिरहेको छ कता कता होइन। अब यो बुद्ध धर्म भनेको एउटाले अब हामीले मान्न नमिल्ने भन्ने तपाईँहरूको सोचमा नसोच्नु होला। बुद्ध धर्मले सबै जातिलाई, सबै धर्मावलम्बीलाई, सबै होइन अब समुदायहरूलाई चाहिँ त्यत्तिकै माया, दया, करुणा सबै चिजहरू उहाँले गर्नुहुन्छ।
आज फेरि सदनमा माननीय हर्क साम्पाङज्यूले नेपालीहरूको आवाजलाई बुलन्द रूपमा राख्नु भएको छ। अब भन्नेले त फेरि सरकारको विरोध गर्यो, सरकारलाई काम गर्न दिएन पनि भन्छन् होइन, तर आम नेपालीको लागि चाहिँ उहाँले एकदमै राम्रो राम्रो कुराहरू उठाउनु भएको छ। फर्स्टमा त उहाँले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट दिनुभएको अभिव्यक्ति, नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर भनेको अभिव्यक्तिको बारेमा सच्याउनको लागि अथवा स्पष्टीकरणको लागि दबाव स्वरूप आफ्ना भनाइहरू राख्नु भएको छ। सबैले हामीले उठाइरहेको विषय हो होइन, कि त हामीलाई जग्गा कहाँ मिचेको छ देखाइदेऊ, कि त आफ्नो भनाइ गल्ती भएको हो भनेर स्वीकार गर होइन। यति सिम्पल कुरा हो, तर पनि 2-2.5 महिनादेखि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हाम्रो प्रधानमन्त्रीज्यूलाई जनताहरूको आवाजको वास्तै छैन। अर्को कुरा, उहाँले नेपालको सुरक्षा प्रणालीको बारेमा पनि आवाज उठाउनु भएको छ। नेपालमा आम नेपाली त सुरक्षित छैनन् छैनन्, सर्वसाधारण जनता त सुरक्षित छैनन् छैनन्, एउटा सांसद जस्तो व्यक्ति पनि सुरक्षित छैन। यति सांसद जस्तो व्यक्तिलाई पनि मार्छु, घर जलाइदिन्छु भनेर धम्की आउँछ, तर कम्प्लेन गर्दा पनि सांसदको कुरा पनि सरकारले सुनिरहेको छैन भनेर उहाँले आवाज उठाउनु भएको छ। यो पनि एकदमै जायज कुरा हो। एउटा सांसदको कुरा नसुन्ने हाम्रो सरकारले हामी आम जनताको कुरा सुन्छ होला त? अनि नेपालमा धर्मको नाममा भइरहेको द्वन्द्वको विषयमा पनि उहाँले आवाज उठाउनु भएको छ। मस्जिदहरू भत्किन्छन्, मन्दिरहरू भत्किन्छन्, गुम्बाहरू भत्किन्छन् होइन धर्मको नाममा। अनि यस्ता कुराहरूलाई रोक्नको लागि पनि सरकारलाई आह्वान गर्नुभएको छ। हाम्रो जस्तो धर्मनिरपेक्ष देशमा यस्ता द्वन्द्वहरू हुनु हुँदैन र यस्ता हुन खोजिने बित्तिकै यसलाई चाहिँ निराकरणका उपायहरू सरकारले अपनाउनु पर्छ। त्यहाँ पनि सरकारको ध्यान केन्द्रित गर्नुभएको छ। अनि माइती घरमा महिनौदेखि डेरा जमाएर बसेका पीडितहरू जसले चाहिँ न्यायको खोजीमा बसिरहेछन् र न्याय पाइरहेका छैनन्, उनीहरूको विषयमा पनि उहाँले आवाज उठाउनु भएको छ। त्यहाँ गएर मन्त्रीहरूलाई नै, सम्बन्धित मन्त्रीहरूलाई, सांसदहरूलाई त्यहाँ गएर उहाँको समस्याहरू बुझ्नलाई पनि आह्वान गर्नुभएको छ।
बालेन सरकार के हेरेर बसिराखेको छ भनेको क्या हैन। यति सानो कामको लागि पनि हर्क साम्पाङ आवश्यक पर्यो। सुकुम्बासीलाई लाल पूर्जा दिनको लागि, जग्गा धनी पूर्जा दिनको लागि हर्क साम्पाङले संसदमा गएर आवाज उठाउनै पर्यो होइन त। हर्क साम्पाङ नहुने हो भनेदेखि यो देशमा केही कामहरू हुन्छ होला जस्तो मलाई लाग्दैन क्या हैन। धन्न हर्क साम्पाङ छन् र देशमा अलिअलि भए पनि काम चाहिँ भइराखेको छ है भनेर मैले यसरी भनिदिने हो भनेदेखि हर्क साम्पाङका यो माटे समर्थकहरू कति धेरै खुसी हुन्थे होला क्या हैन। यो हर्के कमता त बाटो छैन नि, यो भन्दा चुतिया मान्छे मैले देखेको नै छैन क्या। यही हर्केकै कारणले गर्दाखेरिमा मैले आज यसरी भिडियो बनाएको हो क्या। किन बनाएको भन्दाखेरिमा सुकुम्बासीहरूले लाल पूर्जा, जग्गा धनी पूर्जा बालेन सरकारको कारणले मात्रै होइन, हर्क साम्पाङको कारणले मात्रै होइन, मेरो पनि हात छ है भन्नको लागि मैले यसरी भिडियो बनाएको हो। तर होइन म हर्के जस्तो चाहिँ छैन होइन, तर यो हर्के कमता त बाटो छैन नि भनेको क्या होइन। सरकारले लगभग आधा आधी सुकुम्बासीलाई लाल पूर्जा दिएर अब भ्याउन लागिसकेको छ। यो मान्छे कहाँ थियो भनेको क्या होइन। यो मान्छे अहिले यसरी संसदमा सुकुम्बासीको नाम लिएर किन अब कराइराखेको छ थाहा छ? किन भन्दाखेरिमा सरकारले अब लाल पूर्जा दिएर अब 2-4 महिनामा भ्याइहाल्छ। अब त्यो भ्याउनु भन्दै अगाडि एकपटक चाहिँ हुन्छ नि संसदमा गएर सुकुम्बासीको पनि यसो अब नाम लिएर चाहिँ अब त्यहाँ बोल्न पाएदेखि सुकुम्बासीहरूले पनि मलाई भोट हाल्छन् कि भनेर त्यो भोटको लोभले गर्दाखेरिमा आएर यसरी बोलेको हो क्या। होइन भनेदेखि हिजो यो सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दाखेरिमा यो मान्छेले कसरी उचालेको थियो, के गरेको थियो भन्ने कुरा हामीलाई थाहा छैन भनेको क्या होइन। यो मान्छेलाई विकाससँग मतलब नै छैन क्या, कताबाट भोट आउँछ, कहिले सुकुम्बासी भन्दै उफ्रिराखेको हुन्छ, कहिले धर्मको नाममा हुन्छ नि। यो मान्छे भन्दा यसरी अब तैँले पोलिटिक्स चाहिँ कहिलेसम्म लिएर जान्छस् भनेको क्या होइन। यो त राजनीति भनिँदैन क्या हर्के, यसलाई त लाजनीति भनिन्छ क्या। अब कहिले हुन्छ नि त्यो अब सुरुवाल किन्ने पैसा छैन होला त, एउटा झोलुङ्गे पुल हुन्छ नि 3 गुणा 4 गुणा बढी अब त्यो खर्च लगाएर अब बनाउने मान्छेले त्यो 200-300 को सुरुवाल किनेर लगाउन सक्दैन थियो त। यो मान्छेले जताबाट हुन्छ मान्छेले चाहिँ मलाई हेरोस्, ओहो यो भन्दा देशभक्त नेता चाहिँ कोही पनि छैन भन्ने हिसाबले मलाई सोचुन्, मलाई अलिकति भए पनि हुन्छ नि क्युआरमा चन्दा पठाइदिनु भन्ने हिसाबले यो मान्छे हिँडिरहेको हुन्छ क्या। आज पनि संसदमा त्यही नै गरिराखेको थियो, आज पनि गएर बालेन शाहकै विरोध गरेर बसिराखेको थियो होइन। खालि बालेन खालि बालेन होइन। संसदमा गएको छ, कामको कुरो कहिले पनि गर्दैन क्या होइन। जनताले चाहिँ केही विकास गर्ला है, हाम्रो ठाउँको अब केही अब आवाज लगेर चाहिँ संसदमा राख्ला भनेर जिताएर पठाएको छ। आफ्नो ठाउँको बाल मतलब होइन, आफैले अब यो भड्काउ स्ट्याटस राखेको कारणले गर्दाखेरिमा द्वन्द्व निम्तिएको थाहा छैन। अब अहिले हुन्छ नि आफ्नै कारणले भएको घटनालाई पनि नेपाल सरकारले दोष लगाएर अब संसदमा उफ्रिराखेको छ कि। अब यो मान्छेको कति कुरा गर्ने होइन, तपाईँहरू के भन्नुहुन्छ होइन?
धन्न हर्क साम्पाङ छ र देशमा विकास भइरहेको छ। धन्यवाद हर्क साम्पाङज्यू, तपाईँ अब यो देशलाई मात्रै होइन अरू देशलाई पनि खाँचो छ जस्तो मलाई लागेको छ। कृपया अब भारत पनि अब तर्सिसकेको छ मेरो काम देखेर भनेर अब त्यो बोलेको पनि मैले देखेको थिएँ। अब 2-4 वर्ष बरु भारततिरै गएर यसो तर्साएर त्यतै काम गरिदिने हो कि के हो हर्क साम्पाङज्यू, तपाईँकै अब हातमा छोडिदिएँ मैले। धन्यवाद छ, धन्न नेपालमा यस्तो सपुत जन्मियो या जन्मियो है, मान्नै पर्छ।
माननीय हर्क साम्पाङले संसदमा बोल्दै मेरो तेरो नभनिकन अपराधीहरूलाई हानौँ न कोर्रै कोराले भन्दा सत्तापक्षकै सांसद इन्दिरा राणा किन त्यसरी अत्तालिनु भएको? किन हर्क साम्पाङलाई सुधार गर्नुहोस् भन्नुभएको? किन संसदको रेकर्डबाट हटाउने भन्नुभएको हो? त्यस्तो कानुन त बनाउन अनि मात्रै देशमा सुशासन हुन्छ। अपराधी, हत्यारा, भ्रष्ट, तस्कर, माफियाहरूलाई त कोर्रै कोर्रा हान्ने कानुन बनाउन। हेर्नुहोस् त, प्रतिपक्षले पनि बनाऊ भनिसकेका छन्। अब यो कानुन बनाउन त केहीले रोक्दैन नि। हर्क साम्पाङको पार्टीले पनि साथ दिने भयो नि। दुई तिहाई पुर्याउनलाई जम्मा 2 सिट चाहिएको होइन हो। यस्तै खाले कानुन बनाएपछि मात्रै देशमा सुशासन कायम हुन्छ नि। नेपालमा त ठुला ठुला भ्रष्टाचारी अपराधीहरूलाई 100 किलोको माला लगाएर पुरा सहर परिक्रमा गराइन्छ, गाउँ परिक्रमा गराइन्छ, अनि उनीहरूले फेरि अपराध गर्दैन। यदि नेपालमा अपराधलाई रोक्ने हो, भ्रष्टाचारलाई रोक्ने हो भने अपराधीहरूलाई कोर्रै कोर्रा हान्ने सिस्टम ल्याउनुपर्छ। सकेसम्म त मृत्युदण्ड दिनेसम्मको कानुन बनाउनुपर्छ। त्यस्ता भ्रष्ट अपराधीहरूलाई सधैँभरि नेपाली जनताले चाहिँ हजुर प्रभु भनेर सधैँ झुक्नु पर्ने। हेर्नुहोस् त कस्ता कस्ता अपराधीहरू हाम्रो देशमा खुल्लेआम हिँडिरहेका छन्। हेर्नुहोस् त कस्ता कस्ता भ्रष्टाचारीहरूलाई कुनै कारबाही नै हुँदैन। हेर्नुहोस् त कस्ता कस्ता भ्रष्टाचारी अरब होइन खरबौँ खरब भ्रष्टाचार गर्ने। हेर्नुहोस् त अब नेपाल फर्किँदैछन्, पुरा राजा महाराजालाई जस्तो सम्मान गरिँदैछ। त्यस्ता अपराधीहरूलाई त दण्ड सजाय दिनु पर्दैन, कोर्रा हान्नु पर्दैन। आफ्नै देशका जनता बेच्ने, देशको खोला नाला सिमाना सबै बेची खाने त्यस्ता भ्रष्ट अपराधीहरूलाई पनि अब सधैँभरि 100 किलोको माला लगाएर पुजेर राख्ने हो। सधैँभरि प्रभु प्रभु भन्दै उनीहरूको चाहिँ गुलामी गरेर बस्नुपर्ने हो। कडा कानुन बनाउन केले रोकेको छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको पार्टी मिलेर चाहिँ कानुन कडा भन्दा कडा बनाएर सबैलाई दण्ड सजाय दिउँ त सबै अपराधीहरूको भागाभाग हुन्छ। अनि नेपालमा अपराध गर्नलाई चाहिँ नि सबैले जिब्रो काट्न थाल्छन् क्या। ठुला ठुला अपराध हुँदैनन्, ठुला ठुला भ्रष्टाचार हुँदैनन्। हेर्नुहोस् ती सबै भ्रष्टहरूलाई चाहिँ दण्ड सजाय दिनलाई कानुन बनाउन हर्क साम्पाङले साथ दिने हुनुभयो त। अहिले हर्क साम्पाङले बोल्नुभएको कुरामा हामी नेपालीको समर्थन छ, हामी सबैको साथ छ। तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले खुट्टा कमाउनु हुँदैन। खोला तर्न खोज्ने अनि खुट्टा कमाएर हुन्छ, अनि अपराधीलाई दण्ड सजाय दिने, कानुन कडा बनाउने भन्ने, अनि आफै लग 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 कामेर हुँदैन, बनाउनु हुँदैन भन्ने हो भने त आफू पनि त त्यहाँ लुट्नै गएको हो नि, आफू पनि त त्यहाँ चाहिँ भ्रष्टाचारै गर्न गएको, अपराधै गर्न गएको हो। अनि त्यही कारणले त कानुन बनाउनु हुँदैन अनि संसदको रेकर्डबाट हटाउनु पर्छ भन्ने कुरा त साँच्चै भन्ने हो भने त अपराधीहरूलाई चाहिँ कोरा लगाउने सिस्टम बनाउनै पर्छ। त्यो कानुन चाहिँ संसदले तुरुन्तै बनाएर नेपालमा जे जति अपराध गर्ने भ्रष्टाचारी, तस्करी, माफिया, हत्याराहरूलाई चाहिँ कडा दण्ड सजाय दिँदै मलेसिया र सिङ्गापुरमा जस्तो कोर्रा हान्ने सिस्टम हुनुपर्छ। अनि मात्रै अपराध गर्न मान्छेहरू डराउँछन्, अनि मात्रै भ्रष्टाचार गर्न मान्छेहरू डराउँछन्। हेर्नुहोस् त अहिले त सबैभन्दा ठुला ठुला अपराधीहरूले सबैभन्दा धेरै सम्मान पाउँछ। त्यसको उदाहरणको लागि हेर्दै जानु होला, 35 वर्षसम्म देश र जनता लुट्ने देशकै सबैभन्दा ठुलो भ्रष्टाचारी त्यो देश फर्किँदा केही दिनमा हेर्नुहोस् त नेपालमा ठुलो सम्मान गरिँदैछ। त्यस्ता भ्रष्टाचारीहरूलाई सम्मान गर्ने हो कि कानुनी कठघरामा उभ्याउने हो त, दण्ड सजाय दिने हो त? हो, त्यतातिर चाहिँ सोचौँ र कडा भन्दा कडा कानुन बनाएर दण्ड सजाय दिने व्यवस्था गरौँ। जय राष्ट्रवाद।
माननीय हर्क साम्पाङज्यू भन्नुहुन्छ, जनताको पीडा हामीलाई पनि महसुस हुनु पर्यो नि। यहाँ एसी भएको कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला, घर गइन्छ, एसी नै छ, तर त्यो सडकमा तातो घाममा ग्यासको लाइनमा दिनभर बस्ने नागरिकहरूको पीडा कहिले हामीले बुझ्ने, कहिले बुझ्ने नेपाल सरकार? नेताहरू चिल्ला चिल्ला गाडीमा हुर्किन्छन्, महँगा महँगा कपडाहरू लगाउँछन्, मिठा मिठा खानेकुराहरू खान्छन्, दिनभरि एसीमा बस्छन्, तर नेपाली जनताहरूले एसी त के, सायद कतिपयको घरमा त फ्यान पनि छैन होला मलाई जहाँसम्म लाग्छ। अनि हामी नेपाली जनताहरूले मिठा मिठा खानेकुरा त के, आजभोलि एक छाक खानको लागि पनि हामी त ग्यासको लाइनमा बस्नुपर्छ। नेपाल सरकार भन्छ ग्यास जति पनि छ, ग्यासको साहुले भन्छ हामीसँग ग्यासै छैन, यो टोकन लिएर जाऊ अनि पछि आउनु भन्छ। कहिलेसम्म सरकार, कहिलेसम्म? न त देशमा रोजगारी छ, न त केही सेवा सुविधा नै। अहिले त त्योभन्दा पनि एक छाक खानाकै लागि नेपालीहरू दिनरात भौतारिरहेका छन्। दिनरात आज त्यो सडकमा ग्यास पाइन्छ कि भनेर नेपाली जनताहरूले आश राखिरहेका छन्। नेपाल सरकार लौ न, छिटोभन्दा छिटो नेपालीहरूको उद्धार गरिदिनु पर्यो।
साथीहरू, हर्क साम्पाङ राईले आज संसदमा बोल्ने क्रममा गल्ती गर्ने मान्छेलाई कोर्रा लाउनुपर्छ भनेर भन्नुभएछ। एकचोटि सुनौँ है।
मन्त्रीहरूलाई पनि कन्फिडेन्समा लिएर हिँड्नु भएको छैन जस्तो मलाई लाग्छ। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानौँ न कोरे कोराले, त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। दिनुहोस्, भक्काभक दिनुहोस्, हामी पनि छौँ ल है। कहाँ कसले रोक्दो रहेछ यहाँ? कङ्ग्रेसले रोक्छ कि एमाले रोक्छ कि नेकपाले रोक्छ कि राप्रपाले रोक्छ? हामी चाहिँ रोक्दैनौँ।
सुन्नुभयो होइन?
दिनुहोस्।
यो शब्दलाई लिएर फेरि सत्ता पक्षबाट तुरुन्त एकछिनमा के भएछ भन्दाखेरि नियम आपत्ति, के के आपत्ति भएछ। कोर्रा लाउने विषय हाम्रो नेपालको कानुनमा छैन, यो किन बोलियो, संसदको रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीले हाम्रो देशको सीमा, भारतको सीमा हाम्रो देशले मिचेको छ अनेकटा सन्टा बोल्दाखेरि हटाउन नपर्ने, कोर्रा लाउने यो शब्दलाई चाहिँ हटाउन पर्ने, यो कस्तो चाहिँ कानुन हो सत्ता पक्षको हो? अहिले यो कानुनमा छैन र त देशमा यति छाडातन्त्र भएको छ, तपाईँहरूलाई त्यही भएर जिताएको क्या। यस्तो कानुन ल्याउनुहोस्, तपाईँहरूसँग अहिले बल छ, सत्ता पक्षको सबै चापी छ, सांसदहरू पुग्छ, दुई तिहाई छ, तपाईँहरूले यस्ता कानुन ल्याउन पर्यो। यही नभएर देश यस्तो भएको। हाम्रो देश कस्तो देश हो तपाईँलाई थाहा छ? मान्छे मारेर जन्म कैद सजाय पाएको अपराधीले नि, अपराधीलाई राष्ट्रपतिले आम माफी दिने देश हो क्या। कस्तो मान्छे मार्ने केसमा आम माफी दिने देशमा साधारण ठगी ठागी गरेका सोझा सादा मान्छेलाई झुक्काउने केसमा त कति विकराल होला, यो केसमा त के हुन्छ होला। एउटा पोलिटिक्समा चिनेको आधारमा सत्ताको बार्गेनिङ गरेर कस्ता कस्ता अपराधी छुट्ने देश हो कि यो। भनेपछि साधारण मान्छेको हकमा मात्रै कानुन सीमित छ। त्यही भएर यस्ता गल्ती गर्नेहरूलाई कोर्रा नहानेसम्म देश कहिले पनि बन्दैनन्। यो नेपालमा पहिलो पटक प्र्याक्टिस गर्न खोजेको पनि होइन र कसैले पहिलो पटक बोलेको शब्द पनि होइन। यो धेरै देशमा प्र्याक्टिस भइरहेको छ, धेरै देशमा यो कानुन छ। मान्छेको खुनको बदला खुन दिने देशमा कानुन पनि छन् क्या। त्यही भएर यो ठुलो विषय बनाउनु पर्दैन सत्ता पक्षले। हर्क साम्पाङ राईले यस्ता अनेक विषयमा आज कुरा निकाल्नु भएको छ, जस्तो धनी पूर्जा दिने विषयमा, जस्तो बालेन सरकार सुतेको हो कि, बालेन सरकारको कारणले गर्दा उसका मन्त्रीहरूको कन्फिडेन्स लेभल लो भएको हो कि, विभिन्न देशमा मस्जिद जल्दा, मदरसा जल्दा, मन्दिर जल्दा, बौद्धिक गुम्बाहरू जल्दाखेरि सरकार अलिक चुकेको हो कि। यो त सरकारलाई झकझगाएको विषय हो नि, यो त देशै बनाउने कुरा हो। कोर्रा लाउँ, आम जनतालाई कोर्रा लाउँ भने त होइन नि। जसले गल्ती गरेछ, यो देशमा ग्यास लुकाउने जसले कालोबजारी गरेछ, जसले यस्ता गल्ती गरेछ, आम जनतालाई दुःख देख देश बनाउन दिँदैनन्, त्यस्ता मान्छेलाई कोर्रा लाउँ भने हो। यति त बुझ्नु पर्यो नि त, होइन? अनि त्यसपछि कति विरोध गर्नुहुन्छ अब? अब केमा विरोध गर्ने? लगाउने कपडामा विरोध भयो, लेख्ने स्ट्याटसमा विरोध भयो, हिँड्ने शैलीमा विरोध भयो। अब आज त कपडा पनि सन्तुलित लाउनु भएको, आज त बोल्ने शैली पनि मिलेकै छ, जे बोल्न पर्थ्यो, जहाँ गएर बोल्नु पर्थ्यो, जे शब्द बोल्नु पर्थ्यो, सबै शैली मिलेको छ। अब के विषयमा विरोध गर्नुहुन्छ त? त्यही भएर मान्छेको राम्रो कुरा पनि हेरौँ, उहाँले देश बनाउनका लागि कहाँबाट आफूले योगदान दिन सकिन्छ भन्ने विषयमा केन्द्रित हुनुहुन्छ। हरेक उहाँको संसदको हरेक सुरुदेखि अहिलेसम्मका उहाँका मन्तव्य होस्, भाषण होस् वा अथवा बोल्ने उहाँका शैली शब्दमा जहिले पनि देश नै केन्द्रित हुन्छ। हामीलाई देश केन्द्रित भएको पात्र चाहियो र अलिकति कडा चाहिँ मान्छे चाहियो। कडा, यो देशमा मान्छे कडा भएन भने पनि देश बन्द रहन्छ। त्यही भएर साथीहरू अलि अलि हेर्ने नजर दृष्टिकोण चाहिँ पोजिटिभ बनाऊँ है।
नमस्ते, गुड मर्निङ, शुभ साउन। आराध्यदेव महादेव पशुपतिनाथले सबैको रक्षा र कल्याण गरून्, बुद्धि विवेक पनि दिउन्। म आजको भनाइ के भन्न चाहन्छु भने आज चाहिँ मैले ज्ञानेन्द्र शाहीज्यूलाई, हाम्रो सांसद राप्रपाको ज्ञानेन्द्र शाहीज्यूलाई भन्थेँ, मैले यही मुख र यही थुतुनाले मैले यही औँलो यसो गरेर के भन्थेँ भने जुम्लाका जुम्लेलीहरूले ज्ञानेन्द्र शाहीलाई भोट दिएनन् भने तिमीहरू मान्छे होइन है भन्थेँ। आज मैले के भन्छु भने ज्ञानेन्द्र शाहीले सांसद जस्तो मान्छेले घन्टेका घन्टेहरूलाई भनेर मध्यरातमा विज्ञप्ति दिनुभयो होइन। अनि फेरि तपाईँले भन्नुभयो फेरि सांसद भवन पनि त्यही उजाल्नुभयो। एकजनाले जितेर आउनु भएको छ, अर्कोजनाले टिका लाएर दान दिएछ, फुर्ती नदेखाउनुहोस्, अर्को पालि तपाईँ त्यहीँबाट उठ्दाखेरि जित्नुहुन्न, ग्यारेन्टीका साथ हामी भन्न सक्छौँ। तपाईँको थुतुनु बढी भयो, किनभने जनताले सांसदलाई जे भने पनि सहन पर्छ र जनताले सहन सक्दैनन्। जनताले त जिताएर कुर्सीमा पठाएका हुन्, बुझ्नुभयो? सांसदले मुख छोडेर बोल्न पाइँदैन, सांसद जस्तो मान्छेले प्रधानमन्त्रीलाई गजेडी भन्न पाइँदैन र पार्टीको सभापतिलाई पनि भन्न पाइँदैन सहकारी ठग भनेर।
सरकारको राजाको टाउको देखाएर भात खानेहरूलाई च्यालेन्ज गरिदिन सक्ने मान्छे हो हामी।
बालेनले 35 वर्ष देश चलाउनु पर्छ भन्दिनँ म। यदि बालेनले 20 वर्ष देश चलाउन सक्यो भने कायापलट गरिदिन्छ। लेखेर राख्नुहोस्, यो भिडियो सेभ गर्नुहोस्, सेयर गर्नुहोस्, के के गर्नुहोस् गर्नुहोस्, मलाई मतलब छैन। यदि बालेन शाहले यो देशमा 20 वर्ष शासन गर्न पायो भने देश कायापलट गरिदिन्छ। बालेन शाह सम्पत्ति कमाउनको लागि राजनीतिमा आएको होइन। बालेन शाहले शिलालेखमा आफ्नो नाम लेखाउनको लागि राजनीतिमा आएको होइन। बालेन शाह रिबन काटेर उद्घाटन गर्नको लागि राजनीतिमा आएको होइन। नितान्त देश बनाउँछु, देश बनाउनु पर्छ, देश मैले नबनाए कसले बनाउँछ भनेर नै राजनीतिमा आएको हो। अब तपाईँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ र देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर हामी सबैजना जनताहरूले यति धेरै रिक्वेस्ट नगरेको भए सायद आज बालेन शाह चिल लाइफ बिताइरहेको हुन्थे। उसलाई के अपुग थियो? एउटा इन्जिनियर, एउटा ऱ्यापर, उसको जीवन चिलसँग बिताउन सक्थ्यो, कुनै पनि तनाव, कुनै पनि टेन्सन बिना लाइफ चिलसँग बिताउन सक्थ्यो। तर यति धेरै प्रेसर, यति धेरै तनाव लिएर अहिले जीवन जिराख्नु परेको छ बालेन शाह। बालेन शाहलाई अरू केही पनि थाहा छैन, देश कसरी बनाउनु पर्छ मात्रै थाहा छ। 20 वर्ष, 35 वर्ष पनि भन्दिनँ, 20 वर्ष यदि बालेन शाहले यो देशको नेतृत्व गर्यो भने देश कायापलट हुन्छ साथी हो। 20 वर्ष मात्रै, 35 वर्षसम्म माखो नमारेकोहरू अहिले बालेन शाह आएको 4 महिनामा पुराना थन्किएर कबाड खाना बनेको उद्योग कल कारखानाहरू सञ्चालन हुँदै गर्दा छटपट्याएका छन्, निन्द्रा लागेको छैन यिनीहरूलाई। यिनीहरूले बालेन शाहलाई किन विरोध गर्दा रहेछन्? यिनीहरूले बालेन शाहको खुट्टा चाहिँ किन तान्दा रहेछन्? यिनीहरूले बालेन शाहलाई चाहिँ किन असफल बनाउन खोजिरहेका रहेछन् भनेको त बालेन शाहले यदि यसरी नै भटाभट काम गर्दै गयो भने देश विकास हुन बेर लाग्दैन। अनि देश विकास भयो भने युवाहरूले नै रोजगारी देशमै पाउने भयो। त्यसपछि यिनीहरूको झोला बोकेर चाहिँ कसले हिँडिदिन्छ त? होइन, हामी जस्तो युवाहरू विदेशमै नगएर नेपालमै रोजगारी गर्यो भने रेमिट्यान्स पठाएर कसले खान्छ त यिनीहरूले? के खान पाउँछ त यिनीहरूले? हो, त्यही भएर बालेन शाहलाई चाहिँ असफल बनाउनको लागि यिनीहरूले भित्रभित्र राजनीति गरेको रहेछ साथी हो।
ताजा खबर साथीहरू, ताजा खबर। भदौ 24 गते फेरि जेनजीले आन्दोलन गर्ने भएको छ, सरकार विरुद्ध गर्ने रे आन्दोलन। हेर्नुहोस् त, यो देशमा त कहीँबाट पनि विकास हुन नदिने होइन, यस्ता अवरोध गर्ने घाँटे बाङ्गे अँधेरो मुखेहरूको चाहिँ ढाड राम्रै सेकाउँछ अहिलेको सरकार होइन। को रहेछ जेनजी त खातेहरू जान्छस् होला होइन, जेनजी बन्दै सडकमा जाने होला। हामी पनि जेनजी हो, तर हामी जाँदैनौँ। अहिलेको सरकारले काम बवाल गरिरहेछ होइन, कोबाट कति डलरमा बिकेर कोही खाते आउँछ भने अहिलेको सरकारले चाकको बोसो झार्ने गरेर राम्रोसँग हाम्रो सुरक्षाकर्मी चाहिँ कडा र खडा गर्नुपर्छ र अनि मजाले सेकाएर जेलमा हाल्नुपर्छ। विदेशै जान नहुने गरेर बनाइदिए हुन्छ क्या यिनीहरूको त होइन, जेलमा लगेर थुन्ने। किनभने जनताको काम गरिराखेको बेलामा अनेक खालको आरोप लाएर आरोप प्रत्यारोप लगाएर चाहिँ ठुलो आन्दोलन गर्न आउँछन् भने यिनीहरूलाई चाहिँ घिसार्दै कारवाही गर्नुपर्छ। अहिलेको सरकारले कडा नीति निर्माण तयार पार्नु, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, टायर बाल्ने, पुतला दमन गर्ने, अमर्यादित शैली प्रयोग गर्ने, यस्ता खालका खातेहरूलाई त राख्नुपर्छ। को छ जेनजी? जेनजी होइनस् त खातेहरू होइन, कोबाट परिचालित छस्, एक एकको हिसाब किताब गर्छ अहिलेको सरकारले। यदि देशलाई माया गर्छस्, सपोर्ट गर्छस् अनि राम्रोसँग गर्छस्, होइन भने चाहिँ तिमीहरूलाई छोड्दैन होइन। हामी सबै जनता चाहिँ एकजुट हुनुपर्छ। दुई तिहाई दिएको जनताहरू चाहिँ सडकमा आउनुभन्दा अगाडि चाहिँ एकदम तयार हुनुपर्छ कि यस्ता खालका अपराधी नालायकहरूलाई घिसार्न तपाईँ हामी पनि लाग्नुपर्छ होइन। सरकार के को विरुद्ध अहिले त्यही रगतलाई न्याय दिन्छु भनेर लागेको छ त फेरि जेनजीको रगतको खुन पिउन आएछ साले खातेहरू है। यिनीहरूले विशाल गर्ने भनेर रिपोर्टर्स क्लबहरू त्यत्रो के के गरिरहेछ हेर्नु होला, तपाईँहरूले पनि देख्नुहुन्छ होइन। मैले तपाईँहरूलाई जानकारी गराइराखेँ। 77 जिल्लाका आम नागरिकहरू जनताहरू चाहिँ हामी सचेत भएर एकदमै यस्ता खाललाई त बहिष्कार गर्नुपर्छ है।
हर्क साम्पाङलाई प्रतिनिधि सभाको सदस्यको अर्थ थाहा रहेन रहेछ। उनी यस्तो लाग्छ संसदमा आज उनले जुन चाहिँ गर्जन गरेका छन्, लाग्छ उनी एउटा सरकार हुन् आफैमा। उनी पुरै देशको मुद्दा बोलिरहेका छन्, पूर्व मेचीदेखि महाकालीसम्मको मुद्दा बोल्ने। तपाईँको चाहिँ नि पूर्व मेचीदेखि महाकाली बोल्ने मुद्दा तपाईँको प्रतिनिधि सभामा होइन। तपाईँले बोल्ने भनेको प्रतिनिधि सभा सदस्य तपाईँको क्षेत्रको मुद्दा हो। तपाईँको क्षेत्रमा जे घटनाहरू चाहिँ घटिरहेका छन्, तपाईँलाई के चाहिने सरकारबाट सुझाव चाहिएको छ, तपाईँले त्यो विषयमा बोल्ने हो। तपाईँले चाहिँ नि त्यहाँको नीति नियम कार्यक्रमको लागि के बोल्नुपर्ने हो, तपाईँले त्यो आवाज उठाउने हो। तपाईँले चाहिँ नि मधेसदेखि लिएर पहाडसम्मका कुराहरू मुद्दा उठाउने तपाईँको जिम्माको विषय होइन। त्यसैले आफ्नो कार्यक्षेत्र र आफ्नो कार्य अधिकारभित्र गएर मात्र बोल्ने कोसिस गर्नुहोला।
पुरा हाहाकार भइरहेछ। तर यो डिपो सानो सानो यो डिलरहरूले चाहिँ बाहिर खाली सिलिन्डर राख्दो रहेछ अनि भित्र चाहिँ लुकाउँदो रहेछ क्या यिनीहरूले। यो ग्यासको सर्टेज बजारमा हुनु मुख्य कारण भनेको यो सानो सानो डिपोहरू हुन्छ नि, सानो सानो डिलरहरू हुन्छ नि, यिनीहरूले लुकाएर हो, अरू केही पनि होइन। पर्याप्त मात्रामा भारतबाट ग्यास पनि आइरहेको छ। ठुल्ठुलो ग्यासको उयोहरूले ग्यास सिलिन्डर भरेर पनि बजारमा पनि ल्याइरहेको छ, तर डिलरहरूले चाहिँ किनेर चाहिँ लुकाइरहेको छ। अनि यो चाहिँ यो अनुगमन चाहिँ एकदम कडाइ, अहिले त झन् अब सादा पोसाकको सुरक्षाकर्मीहरूले अनुगमन गरिरहेछ।
अनुसन्धान गरिरहेछ होइन, कतिजनालाई त कारवाही पनि भइसकेको छ। अब यो सरकारको काम चाहिँ के हो भने यो डिपो जुन जुन सानो सानो डिलरहरू छ लुकाउनेहरूलाई चाहिँ कडा कारवाही गर्नुपर्छ। तर यहाँ मान्छे विपक्षी दलहरूले चाहिँ के भन्छ भने सरकारले ग्यासै ल्याएन, ग्यासै ल्याएन, भारतमा त टन्नै ग्यास छ, यहाँ ग्यासै आएन। आएको छ, टन्नै ग्यास आएको छ, लुकाउने चाहिँ यो डिलरहरू हो। यो लुकाउने डिलरहरूको चाहिँ डिलरहरूलाई चाहिँ लाग्छ मलाई एमाले, काङ्ग्रेस, माओवादी को कोले यिनीहरूलाई चाहिँ लुकाएर चाहिँ सरकारको कमजोरी देखाउनुपर्छ है भनेर यिनीहरू लगाएको हुन्, परिचालित हो क्या यिनीहरू। सरकारलाई कसरी डाउन पार्न सकिन्छ भनेर यो चाल चालेको मात्रै, अरू केही पनि होइन, होइन। नत्र भने ग्यास पाएन, ग्यास पाएन, बजारमा के अरे ग्यास उयोबाट चाहिँ कम्पनीबाट चाहिँ नेपालको ग्यास कम्पनीबाट चाहिँ ग्यास धमाधम बजारमा आइरहेको छ। जब त्यो सबै बजारमा आएको ग्यास चाहिँ प्रत्येक नागरिकले चाहिँ अब त्यहीँबाट किन्ने सम्भव हुँदैन, सानो सानो अब हुन्छ नि डिलरहरूबाट किन्नुपर्ने हुन्छ। तिनीहरूले चाहिँ टन्न ग्यास ल्याउँछ, त्यस पछाडि लुकाइदिँदो रहेछ क्या। अनि बालेनले गर्दाखेरि बालेन सरकारको कमजोरी के हो भने अनुगमन चाहिँ गरिराख्नुपर्छ। अनि जतिजनाले त्यसरी लुकाएको छ ड्याङ कि ड्याङ कारवाही गर्नुपर्छ। एउटा डिपोकोलाई त कारवाही 50-60 हजार जरिमाना पनि तिराएको भिडियो पनि देखेको थिएँ। हो त्यसरी प्रत्येकलाई चाहिँ कारवाही गर्नु थालेपछि यिनीहरूको बाउको अनि बिहे देख्छ, अनि ग्यास सबै बजारमा मजाले पर्याप्त यो उपलब्ध हुन्छ क्या। यिनीहरूले यो जानी जानी सरकारलाई कमजोरी बनाउनुको लागि चाहिँ गरेको यो खेल हो। सरकारलाई कसरी कमजोरी बनाउन सकिन्छ, जनताको नजरमा सरकारलाई कसरी डाउन पार्न सकिन्छ भनेर यो विरोधी पार्टीहरूले र यो झोले कार्यकर्ताहरूले यो गरेको खेल मात्रै हो, केही पनि होइन, होइन। अब अहिले सरकारले कदम चालिसकेको छ, कतिवटा डिपोहरू कारवाही परिसक्यो, कतिवटा पर्नेवाला छ। अहिले दरले धमाधम गाडीमा के अरे बजारमा ग्यास निस्किरहेको छ। यो एक दुईजना झोले अनि यो सामाजिक सञ्जालमा भ्रम फैलाउनेहरूले चाहिँ ग्यास छैन, ग्यास छैन भनिरहेको छ, त्यति मात्रै हो, अरू केही पनि होइन।
साथीहरू हेर्नुस्, हर्केको श्रमदान ग्वाम ग्वाम मासु भात खान।
किन हामी क्यामेराले मात्रै काम गर्ने जस्तो लाग्छ? ज्यान हेरेर कुरा गर्नु है, अचार हुनु होला फेरि। भरे राजभाइले खै हट्ने भन्दा त छैन, सबै किमा भइरहेको भन्दा। अनि।
हेर्नुभयो श्रमदान हो, हामी नेपाली जनताहरूलाई भ्रममा राखेर गरेको श्रमदान हेर्नुस्। डोजर त्यही छेउमा छ, मान्छेको संख्या पनि हेर्नुस् कति रहेछ त्यहाँ। तपाईहरूले त्यहाँ ख्याल गर्नु भएको छ? त्यो सबै जति पनि श्रमदाताहरू त्यहाँ जानु भएको छ, उहाँहरू काम गर्नलाई होइन, मनोरञ्जन गर्न, डान्स गर्न, अनि हल्का काम गरे जस्तो गर्ने, भिडियो बनाउने बेलामा काम गरे जस्तो देखाइदिने, अनि मासु भात खाने, डान्स गर्ने। त्यहाँ त डोजर छ हौ छेउमा, एउटा एउटा ढुङ्गा यसरी बोकेर उचालेर लानु भन्दा त सयौं हजारौं हजारौं ढुङ्गा चाहिँ एकैचोटि डोजरले उचालेर लगिदिइहाल्छ नि। तर त्यहाँको वास्तविक के रहेछ साथीहरू, हर्क साम्पाङज्यूले सबै आफ्ना कार्यकर्ताहरूलाई श्रमदाताको रूपमा श्रमदानको गर्नको लागि चाहिँ लानुहुन्छ। तर त्यहाँ के गर्नुहुन्छ भने हर्क साम्पाङज्यूले आफ्नो लुगाभरि माटो पहिला लगाइहाल्नुहुन्छ। आफ्नो लुगाभरि माटो लगाउने, फोहोर त्यो पहिलादेखिकै सफा नगरेको लुगा लगाउने, ढुङ्गा बोक्या जस्तो गरिदिने, भिडियो बनाउने। त्यहाँ ख्याल गर्नु भएको छ? त्यहाँ ढुङ्गा बोक्ने अरू जति पनि त्यहाँ श्रमदाताहरू छ, तपाईँले उहाँको भेस्ट मैलो देख्नु भएको छ? भेस्ट मैलो छैन, सफा छ, टल्किरहेछ। मात्रै हाम्रो हर्क साम्पाङजीको अलि फोहोर भएको हुन्छ। त्यो सबै एक्टिङ हो। एक्टर नम्बर 1 हो हर्क साम्पाङजी। अनि त्यहाँ तपाईँको त्यस पछाडि भिडियो बनाइसकेपछि डोजरले काम गर्ने, सबैजनाले हेर्ने, कोही नाच्ने, कोही यता गर्ने, कोही उता गर्ने, अनि मासु पकाउने, कोही कोही चाहिँ हेर्ने, मासुको बासना लिने र पाकिसकेपछि श्रम देखे, श्रमलाई गर्ने होइन कि श्रमलाई हेर्ने काम सकिसकेपछि अनि मासु चिउरा के के हुन्छ खाने अनि आफ्नो आफ्नो घर जाने। यो हो श्रम संस्कृति पार्टीको वास्तविक कुराहरू। कस्तो लाजमर्दो हुन्छ हौ। मन्त्री पद पाएन भने हंगामा मचाउने, हाउसमा कुनै किसिमको बोल्ने शैली छैन, विचार छैन। नेपालको सांसद हाउस जुन छ प्रतिनिधि सभा, प्रतिनिधि सभा हाउसलाई पनि बदनामै बदनाम गरिसक्नुभयो उहाँको कारणले गर्दा। पुरै कहिले के गरेछ, कहिले के गरेछ। उहाँहरूको विचारमा, पुरानो दलहरूको विचारमा दिनकै प्रधानमन्त्री त्यहाँ आओस्, हामीहरूसँग दोहोरी खेलोस्, दिनभरि यहाँ दोहोरीमा काम बितिहाल्छ समय, अनि बेलुका आफ्नो आफ्नो घर जाने, भत्ता पचाउने, अनि नेपालको काम केही पनि गर्न नदिने, नहुने बित्तिकै बालेन सरकार राजीनामा दे, केही पनि गर्न सकेन राजीनामा दे भनेर भन्ने उहाँहरूको पुराना दल र हर्क साम्पाङको दाउ रहेछ। दिनकै हाउसमा बोलाउने अनि दोहोरी खेल्ने, काम गर्ने नदिने। तर बालेन शाहज्यू के त काम गर्ने हुनुहुन्छ, उहाँ दोहोरी खेल्न किन जानु पर्यो? बोलेरै नबोलिकन काम गरेर देखाइसकेपछि त बोले सर भएन। हेर्नुहोस् त, अब कपडा कारखाना सञ्चालनमा आइसक्यो र उहाँहरू भाषण गर्ने भाषण गर्नै व्यस्त हुनुहुन्छ। तर ठिक छ, यो त हर्क साम्पाङको असली हरकतको बारेमा हजुरहरूलाई मैले अवगत गराउन चाहे। यस्ता रहेछन् श्रम विकृति पार्टी, श्रम शोषण पार्टी, श्रम विकृति पार्टी। विदेशबाट क्युआरमा पैसा मगाउने, यहाँ मासु खुवाउने, डोजर ल्याउने अनि आफ्नो मान्छेलाई डान्स गराउने, यस्ता रहेछ वास्तविक स्थिति। हर्क साम्पाङको श्रम विकृति पार्टीको वास्तविक क्रियाकलापहरू। हस्त नमस्ते।